हामी आज यो जिल्ला शिक्षा कार्यालयको प्राङ्गणमा छौँ। संयुक्त विद्यार्थीको तर्फबाट जिल्ला शिक्षा कार्यालय घेराउ गरिरहेका छौँ। खास गरिकन प्रत्येक वर्ष जुन निजी विद्यालयहरूले मनोमानी शुल्क असुल गरिरहेका छन्, सर्वोच्च अदालतको आदेश विपरीत पनि 2069 साल जेठ 10 गते सर्वोच्च अदालतले एकपटक शुल्क बढाइसके पश्चात 3 वर्षसम्म बढाउन नपाउने ढङ्गले जुन आदेश गरेको छ, त्यो आदेशको पनि उल्लङ्घन गर्दै प्रत्येक वर्ष 2 गुणा 3 गुणा जसरी निजी विद्यालयहरूले अभिभावकको ढाड सेक्ने गरी शुल्क असुल गरिरहेका छन्, यो अत्यन्तै लज्जास्पद छ, यो अत्यन्तै खेदजनक छ। हामी संयुक्त विद्यार्थी संगठनको तर्फबाट यसको भर्त्सना गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ सर्वोच्च अदालतको आदेशको कार्यान्वयन गर्ने जिम्मेवारी सबै सरकारका निकायहरूको अङ्गहरूको हो। तर आज यसको प्रत्यक्ष रूपमा अनुगमन गर्ने, यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी बोकेको, दायित्व बोकेको जिल्ला शिक्षा कार्यालय आज कानमा तेल हालेर बसिरहेको छ, सुतिरहेको छ। यसलाई झकझक्याउन, त्यो तेल निकाल्न हामी आज यो जिल्ला शिक्षा अधिकारीको कानमा हालेको तेल निकाल्न हामी आएका छौँ।